मेरो नाम। जहाँ पुग्छ दावा, चल्नु छोड्छ हावा। अस्ति पछाडिको ढाड ठिक भयो?
हट, त्यो दिनको पनि कुरा गर्ने भाउ। बाउको रिस त साह्रै कडा छ नि भाउ। त्यसरी सानोतिनो कुरा रिसाउनु हुँदैन कि भाउ। रिस हो सबको शत्रु, रिसैले सब नाचिने।
भो भो, तेरो भाषण अलिक बढी नै भयो।
हुन त मागेर काम चलाउने बानी राम्रो होइन कि भाउ, तर के गर्नु, नमागी नआउने कारण पर्छ। बाउले यो टाउकामा लगाएको खैरो खैरो टोपी असाध्यै मन पऱ्यो क्या भाउ। घरमा छोराले पनि अस्तिदेखि रहर गरे, दुई चार दिनलाई लान मिल्ला भाउ? आउँदैन त भाउ, आफैले फुकाल्दैन भाउ।
अर्कोको टाउकोमा हात लाउँछस्? कहाँ पुगेछ त्यो?
हात्तेरी बाउ, कस्तो अस्तिलाई ल्याइदियो यो तल झार्देऊ न, कहिले रुख नचलाए मान्छे हो झन्।
जहाँ पुग्छ दावा, चल्नु छोड्छ हावा। दावा हो मेरो नाम, दावा।
बाबा
दावा हो मेरो नाम। आइया, जहाँ पुग्छ दावा, अलि अलि चल्छ हावा।
ल, यतिसम्म भएपछि त हावा चल्नै पर्यो नि भाउ। यहाँ हावा नचलेर मान्छेहरूले सास फेर्न गाह्रो भएर कस्तो भइसकेको थियो।
अरूले त सास फेर्छ होला, तर जसले मेरो यो हालत पार्यो त्यसले चाहिँ अब सास फेर्न बिर्सिन्छ।
त्यतिसम्म त नहोला, अब भए पनि बाउले त्यसै त छोड्नुहुन्न नि होइन भाउ? ए बाउ, हुन त मागेर काम चलाउनु पाए राम्रो होइन।
तर के गर्नु, नमागी नआउने कारण पर्छ। लुगा लाउनै नआउने भइहाल्यो। एक जोरो अबन लुगा भइदेऊ न।
ल, म जस्तोसम्म मागेर काम चलाउने दिन पनि आउँदो रहेछ है, बल मात्रै भएर हुँदो रहेछ त। ल हिँड्नुहोस् त।
ए मेरी भाषा, के अरे तपाईँको नाम दाजी? साँच्ची दावै हो नि है। कस्ता पिर परिरहेको छ दावाजी मलाई।
पिर नगर दामन भाइ, म छँदैछन्।
भनेर के हाल्नु, मलाई त घरबाटै निकालिदिए।
के मेरो घर छैन? मेरो घर छँदैछ नि।
ससुराले रिस गर्छन्,
के मेरो ससुरा छैन?
स्वास्नीसँग पनि दावाजी बिछोड हुने भयो।
के मेरो ससुनी छैन? यो चाहिँ मैले केही ज्यादा बोलेँ क्या दामन भाइ।
स्वास्नीको कुरो त्यहाँ यहाँ नल्याए हुन्थ्यो, ल्याइहाल्नु भयो, यही चोटले भयो।
दमन बा, ल बाबु पनि हुन त पिर परेपछि सबै आउँछ नि यहाँ।
मलाई घरबाट निकालिदियो।
मलाई छोरालाई केटी नदिए
मलाई पछाडिबाट झुकाएर लातले हानेको।
पिरै पिर सबैले।
ल दाजु ठोक
ल
तपाईँ ठग्नुहोस्, म चाहिँ एउटा बोक्छु है। भइगयो नखाउँ, राम्रो हो कि भनेर खान लाग्यो, बासी तासी छ कि जस्तो लाग्यो। साँच्ची दावा, तपाईँलाई चाहिँ के भएको पिर भनेर भने अरे अघि लातेले भ्वाक्क हान्यो भने नि त। हेर्नुहोस्, त्यो मान्छेको हिम्मत भएको भए अगाडिबाट हान्नु पर्थ्यो कि पछाडिबाट लातेले हान्ने। त्यसले त तपाईँलाई उफ्रिएर लाताले भ्वाक्क हान्यो भनेपछि बुझ्नुभयो।
यसले त आफ्नै आँखाले देखेको जस्तो कुरा गर्छ त दामन भाइ।
देख्यो पनि होला कि यसले। यो त दुनियाँको घरमा मागी मागी हिँड्छ।
मगन्ते हो कि दाजी हो मगन्ते।
ल कहिले कुरा अरे, मैले त माग्नु त छोडिसकेँ त दमन बाबु।
लु यो सुध्रेछ।
मसँग पनि एक दुईचोटि मागेको थियो यसले, सुध्रेको भए राम्रो भयो।
यो सुध्रेको उपलक्ष्यमा एक घुँडको घुटिक्क पार्नु पायो हुन्थ्यो। तपाईँसँग 5 रुपियाँ भए पाउनु दमन बाबु।